हिँड ल हिँड्न।
हेलो साथीहरू, नमस्ते। म चाहिँ आज पोखराको सङ्ग्रहालय पोखरा म्युजियमबाट हजुरहरूलाई यो भिडियो देखाउँदैछु। कृपया विजय थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है।
म नि धेरै वर्ष अगाडि आएको थिएँ कि।
म अञ्जना 8 वर्ष हुँदाखेरि आएको के।
ए हो, भनेपछि म पनि भयो होला 7 8मै पढ्दा है, 7मा पढ्दा हो।
अँ। खानेकुरा लिएर आएको अनि ऊ त्यहाँ खाना लाएको थियौँ हामीले है।
63 थियो भने।
अनि मैले पात दिएको त अञ्जनाले त छिटो छिटो त्यो उसलाई त यस्तरी ढाक्यो कि यस्तो हँसाएर।
60 सालतिर आएको हिजो हामी, 59 सालतिर 7मा पढ्दा भनेपछि
तेजपत्ता पुरै नाम साम कफी पनि
कफी हो यो।
कफी हो नि यो।
पहिला त हुन त अहिले पनि राम्रो बनायो।
धेरै वर्ष भयो म नआएको।
हामी नि 7मा पढ्दा आएको भने 60 सालतिर आएर चाहिँ म 59तिर, 60 59 लगभग 20 वर्षै भएछ।
यतै त त्यहाँ बस्ने त्यो क्लाइम्बिङ चढ्नवाला अब आएर
हामीले त एउटा घरभित्र गएको हो, अनि त्यहीँभित्र चाहिँ के थियो कि कता कताबाट गइयो केटाकेटी हुँदा 7मा पढ्दा भनेपछि।
105
हजुर,
सानो छ कता छ र?
पुग्यो अब सङ्ग्रहालयभित्र, म्युजियमभित्र,
म्युजियमभित्र।
म्युजियमभित्र।
ए, अनि किन?
म्युजियम भन त, भन त।
म्युजियम, अनि म्युजियम भनेको के हो ड्याडी भन्दै।
म्युजियम भनेको पुरानो पुरानो कुराहरू सँगालेर राखेको चिज हो के।
अनि खै त यो
अहिले आउँछ,
म त सबै लगिदिन्छु त्यहाँ राख्न।
अहिले आउँछ।
कसले?
ऊ ठुल्दाईहरू पनि रहेछ हेर त, ऊ बसिरहेको छ चारजना ठुल्दाई।
खै
ऊ देख्यौ, ऊ त्यहाँ बसेको हेर त मूर्ति देख्यौ।
जता गए नि छन् होइन।
ए
एउटा गोरो एउटा कालो छ।
खोइ
दुईटा गोरो एउटा कालो छ।
सल्युट हान्ने।
यो बनाउनमा चाहिँ मद्दत गरेकोहरू के के हो नाम यिनीहरू?
ए कुमार,
कुमार खड्क विक्रम शाह, डाक्टर हर्क गुरुङ, द्वार नोर्बु शेर्पा।
यिनीहरूले म्युजियम बनाउनलाई सहयोग गरेको।
हो, सानो गौतम
इन्टरनेसनल माउन्टेन म्युजियम।
अनि फेरि मरेको।
अनि फेरि मरेको।
खै म्युजियम, खै
ऊ म्युजियम
त्यो त नर्सरीमा ल्याउनुपर्छ कि ल्याउनु कि
के
म्युजियम।
यत्रो यत्रोवाला नर्सरीमा बिरुवा ल्याउनुपर्छ न।
कता जानु मामा? पोखरा म्युजियम लगभग 20 वर्षपछि आइयो है, 20 वर्षपछि। म 7 पढ्दा भनेपछि 60 सालतिर आएको रहेछ। अहिले चाहिँ लगभग 20 वर्ष जति भयो। वाउ, राम्रो छ है, राम्रो पोखराको म्युजियम। इन्टरनेसनल माउन्टेन म्युजियम। बाबुले के माछा देखे क्या?
बाबु माछा देख्यो?
अर्कै खाले माछा हुँदैछ यहाँ त। हालेको सेतो माछा छ।
खै म्युजियम? म्युजियम खै र?
माछा छ।
माछा रहेछ।
म्युजियम खै?
हो क्या भित्र ऊ
आउनु जाऊ। ओ टाइम वेस्ट नगर्नु।
हो, टाइम वेस्ट नगर्नु, बिचमा पर नि हेर्नु पर्छ।
मैले त केही राखेको छैन मोबाइल सोबाइल केही।
मम्मी दुईजना खिच्नु।
हेर्नु कस्तो राम्रो।
जनाम।
म्युजियम हेरौँ।
हेर।
भोलि म पनि म्युजियम भन्छु।
हेर, तामाङ जातिको अरे। हेर, यो चाहिँ तामाङ जातिको अरे। एउटा तामाङ भनेको नि हामी जस्तै मगर जस्तै एउटा जाति हो, बुझ्यौ? यी तामाङले लाउने देख्यौ?
यो फेरि
तामाङले नाच्ने, त्यो तामाङले लाउने होइन। यी तामाङको छोरा गरे होइन, तामाङका छोरी गरे, बुझ्यौ? यता हेर, यो तामाङ केटा गरे है, तरको भेडा चढाउँदै गरे तामाङ, देख्यौ? अब यहाँबाट स्टेप बाई स्टेप जाने। यो चाहिँ तामाङले लाउने चाहिँ कपडा, बुझ्यौ? यो हातमा चाहिँ के छ लिएछ? खैँजडी लिएछ। यो चाहिँ थकाली, तामाङ जस्तै अथवा थकाली भन्ने, बुझ्यौ? मगर जस्तै त्यो थकाली। यी यो चाहिँ थकाली लाउने कपडा। यी कस्तो हुन्छ? यो चाहिँ के हो बाबु?
यो त अगडा।
हर्स। हर्स।
अनि हेर्नु।
यहाँ बस्ने ठाउँ, ऊभित्र आगो बलेको देख्यौ?
अब आउनु।
यी थकालीले गराउने कुरा। यता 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 यताबाट घुम्दै जाने हो क्या। देख्यौ? पुरानो
कस्तो भाँडा भनेको असलीको जस्तै।
पुरानो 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 भाँडाहरू हो। हेर हेर त, पुरानो पुरानो भाँडाहरू, गिलासहरू,
अनि पुरानो फोटो,
पुरानो फोटो।
पुरानो ब्ल्याङ्केट पनि छ।
मम्मीलाई देखाउन जाउँ त, जाउँ त।
मम्मी खै त? अब मैले
सबैको फोटो पनि राखेको छ नि त्यहाँ।
इ ग
होइन,
होइन, अब ग
अरू त लेखेकै त्यस्तोमा रहेछ, अरू त चिजहरू त राखेको छ नि। यो पुनको
पुनको नि रहेछ त।
म त सेम सेम एउटै प्रजाति छ।
पुन पनि त विभाजित छ नि, मगर
किरा।
जाम। अब कलियर अब यस्तो यस्तो नहेर्नु।
किराँत राई लिम्बू
कति धेरै मान्छेहरू र।
हिमाल हो नेपालको सबभन्दा टप, यो वर्ल्डमा नै 8वटा त नेपालमै छ।
ए हिमाल
नेपालको सबसे टप मलाई थाहा छ।
उसरी देखि ठ्याक्कै यो कि
ए
हिजो आज चिसो भयो कि त्यही भएर त्यस्तो भएको, रुवा लाग्यो भएको न।
आउनु।
है प्यालप्याल्ती भयो।
हिजो त्यस्तै।
एभरेस्ट हेर बाबु म।
हेर्दाखेरि चाहिँ योभन्दा यो अग्लो देखिन्छ होइन, तर यो अग्लो अनि त्यो चुचुरो त्यो फरक होला नि।
ए हो र, किन न त्यस्तो?
खास त्यो माउन्ट एभरेस्ट हो नि त त्यो, यो चाहिँ माउन्ट एभरेस्ट हो।
ए अँ
यो
कुन मान्छेले युज गरेको त?
हर्क गुरुङ, डक्टर हर्क गुरुङ अरे।
डक्टर हर्क गुरुङ उसले युज गरेको ल्यापटप झोला भयो, यो उसको बस्ने ठाउँ भयो।
यता उस पनि रहेछ, उसले युज गरेको पुस्तक रहेछ बाबु, पढ्ने कुरा।
अघि त्यहाँ तिनवटा मूर्ति थियो नि मान्छे, यो एउटा हर्क गुरुङको भयो, यो चाहिँ यो फेरि त्यो के अरे कुमार शमशेर, कुमार खड्क विक्रम शाह भन्ने, अनि यो फेरि नर्बु शेर्पा।
हजुर हजुर। ए ए ए ए यिनीहरूले चाहिँ यहाँ
यो तिनवटाले को पहलमा यो बनाएको हो कि होइन। खानु
एबिसी।
कति थरी बटरफ्लाई।
आउनु के? अहिले आउनु के? उता हेर्न त जाऊँ, उता हेर्न त, उता हेर्न त, उता हेर्न त। दिदी यो के हो र?
चरा देख्यो बाबु?
धौलागिरी अन्नपूर्ण
कति छ यहाँ चरा?
अब जा,
जाने हो पट्न।
अझै हेर्न सके।
यता चाहिँ खासै यो फोटोहरू।
उस ट्रेकिङको होला,
यो ज्याकेट हो कि त्यसले लाग्ने
सँगै राखेको
अन्नपूर्ण हिमाल चढेर उस गऱ्यो होला नि। यस्तो सामान त्यसले युज गरेको सामान हो नि।
यो चाहिँ कुन हो त बस्यो?
बोकेर राखेको माउन्ट एभरेस्ट।
बाबु यताबाट हेरेर आउनु बाबु, उताबाट, ऊ यताबाट गयो, यहाँबाट माथि जाने।
साथीहरू, हजुरहरू पनि पोखरा आएर पनि पोखरा संग्रहालय, पोखरा म्युजियम छिर्नु भएको छैन भने कृपया आएर हेर्नुहोला। एकदमै पुराना पुराना सामानहरू सङ्ग्रह गरेर राखिएको छ, एकदम दामी छ। मलाई त राम्रो लाग्यो। हजुरहरू पनि आउँदाखेरि पोखरा म्युजियम चाहिँ छिर्नुहोला है।
यता हेर्दा ड्याडीतिर हेर्नु न।
अब यसरी निस्किने यहाँको होला यिनीहरू।
सब विदेशी होइन?
इन्डिया, माको किनानपुर, यो अस्ट्रिया, इन्डिया, यो कश्मीरतिरको जस्तो कि।
म भिडियो गर्दैछु।
झर्न त गाह्रो रहेछ के। हिमालमा त राम्रोसँग ओइ, हिमालमा त चिप्लो रहेछ।
म त हिम्मत छ मेरो।
हो,
म लड्दै लड्दैन।
हिम्मत करो भैया होइन। के अरे बाबु, के खाओ, के खाने हिम्मत हुन्छ बाबु?
भेजिटेबल, फ्रुट, प्याज, लसुन, बर्गर।
हिम्मत।
टपमा त जान मन लागेको थियो, जान पाएन। रेडी फोटो खिच्नु ठुलोको।
उता त मान्छे गयो फोटो खिच्दैछ, उता त्यहाँ आउँदो रहेछ त।